महान पुरुषहरूले समयको उपयोग गर्दै त्यसको महत्त्वलाई आत्मसात गरेकाले महान बनेका हुन्। गौतम बुद्धका अगाडि एउटा यस्तो क्षण आयो जसलाई पक्रदा उनी बुद्ध बने। मोहनदासलाई अङ्ग्रेजी साम्राज्यवादले हेपेको क्षणले उनको मन मस्तिष्कमा परेको गम्भीर असरबाट उत्प्रेरित भई कर्म गर्दा उनी महात्मा गान्धी बने। सौतेनी आमाका कठोर वचन बाणबाट आहत बनेका ध्रुवले साहसिलो कदम चाले, त्यसले उनलाई ध्रुवतारा बनाइदियो। पृथ्वीनारायण शाहले उपत्यकाभित्रका राज्यहरूका बीच झगडा चर्केको क्षणलाई उपयोग गरी समयको महत्त्वलाई समात्दै नेपाली राष्ट्रियताको सुदृढ जग बसाले। घाँसीसँग भेट भएको क्षण समयले भानुभक्तलाई कवि मात्र बनाएन, सिङ्गो नेपाली साहित्यका भानु बनायो। त्यसैले त शुभ शीघ्रम भनेझैँ शुभकामनामा ढिलाइ गर्न नहुने र अन्यथा रात रहे अग्राह पलाउँछ भन्ने उक्ति सार्थक हुने कुरो स्वत सिद्ध छ। विश्व इतिहासको पाना पल्टाउँदै जाँदा के सुकरात, के प्लेटो, के लेनिन, के गान्धी, के आइन्स्टाइन सबैले समयको उपयोग गरी त्यसको महत्त्वलाई चरितार्थ गरेको पाइन्छ। समयरूपी गुरुलाई आदर गर्न जान्ने विद्यार्थीले नै जीवनका परीक्षाहरूमा सफल सफल उत्कृष्ट नतिजा ल्याउन सक्छन्। समय उडिरहेको पन्छी जस्तो छ, बाणबाट छुटेको तीर जस्तो छ अनि रुखबाट खसेको पाकेको फल जस्तो छ, जो एकपल्ट छुटेपछि फेरि फर्कदैन। त्यसैले त हरेक बुद्धिमान र विवेकवानहरूले समयलाई उपयोग गरी समयको महत्त्वलाई आत्मसात गर्ने गर्दछन्। जुन समयमा जुन काम गर्न उचित हुन्छ त्यही समयमा त्यही काम गर्नु समयको सही उपयोग हो भने समयको सही उपयोगमा नै समयको महत्त्व छ। एउटा खेलाडीले खेल मैदानमा एक सेकेन्डमा गरेको गोलले उसलाई म्याराडोना बनाइदिन्छ। एउटा विद्यार्थीले अध्ययनका रूपमा गरेको मेहनतले उसलाई सुशिक्षित नागरिक बनाइदिन्छ। असारे भेल छोपेर हिलामा खेल्ने किसानका खेतभरि धानका पहेँला बाला भएर मङ्सिर चुल्दछ। एउटा राजनेताले एक क्षण गरेको धारा प्रवाह भाषणले उसका लाखौँ लाख समर्थक बन्न पुग्दछन्। समयको मागलाई बुझ्न सक्ने व्यापारीका घर लक्ष्मी तछाड मछाड गर्दछिन्। यसरी ठिक समयमा ठिक मानिससँग ठिक काम गर्नमा नै समयको सार्थकता र महत्त्व छ। समयको महत्त्वलाई कम आँक्ने र समयलाई उपयोग गर्न नसक्नेहरू जीवन कष्ट र पीडामा अनुवाद हुन्छ। दुई पैसामा निको हुने रोगलाई समयमै उपचार नगर्दा लाखौँ रुपियाँ खर्चेर टाट पल्टनेहरू र विमान छुट्न साथ विमानस्थलमा पुगेर एक सेकेन्डको महत्त्व थाहा नपाउनेहरूका लागि थकथकाउन र चुकचुकाउन सिवाय केही उपाय रहँदैन। समय अप्सरालाई जसले राम्ररी पक्रन सक्छ उसले जीवनमा विलास गर्न सक्छ, अन्यथा भोलिको झोली बोक्नेहरूका लागि समय आफै सङ्कट बनेर उपस्थित हुन्छ, पीडा बनेर हाजिर हुन्छ। समयको महत्त्व नबुझ्ने र समयलाई बग्न दिनेहरू नै विकृति र विसङ्गतिका जनक बन्न पुग्दछन्।